प्र्याक्टिस गरेर कि साथीले अहिले। So hello guys, welcome back to my new day new vlog. So आजको भ्लगमा एकदम स्वागत छ होइन। आज फुल एनर्जीका साथ हामी चाहिँ कहाँ पोखरा जाँदैछौँ। हाम्रो चाहिँ आज 2 दिनको यात्रा गाइज। आज चाहिँ फुल रमाइलो हान्नु पऱ्यो टक्क लगाएर। हामी चाहिँ राति अहिले 8 बजे होइन, आज चाहिँ हामी चाहिँ अहिले 8 बजे टक्क लगाएर नाइट गाडीमा जानु लाग्यो होइन। आज हामी जाने थाहा पाएर हो कि पुरै बहुत जाडो सुरु भयो भने एक्कासी पुरा गराङ गुडु लास्टै जाडो भएको, तर टक्क हामी चाहिँ जाँदै हम दिङसँगै झोला सोला मेरो साथीको झोला छ होइन, मेरो पछि झोला भिरेर आज चाहिँ रोइले हान्नु पर्छ कि हामी घर धेरै बस्यो, अब चाहिँ थोरै घुम्न पर्छ, चिलाउट हान्नु पऱ्यो। हामी त कहाँ यो उता पो र त्यही यता गफ हान्दै यहाँबाट हो कि जाने, सरी यहाँबाट अब हामी जानुपर्छ।
कन्स्ट्रक्सन हुँदो रहेछ।
कन्स्ट्रक्सन हुँदैछ, बल्ल काम हुँदैछ। हामी चाहिँ अब यहाँबाट बसमा जाँदैछौँ टक्क लाएर। हाम्रो चाहिँ 8:30 बजेको छ होइन, त्यही भएर हामी चाहिँ टक्क लाएर चलिरहेछौँ। आज चाहिँ अब रोइले हान्नुपर्छ गाइज, गएर टक्क लाएर होइन। अहिले त्यो यहाँ उज्यालै हेर्न कन्स्ट्रक्सन हुँदैछ होइन, के काम यता बाटो हो कि यता बाटो खाल्टो फेरि उता गइन्छ क्या।
यहाँ के बनाउनु लाग्छ? पुल बनाउनु लाग्छ के छ?
खै यहाँ के भन्थ्यो यस्तो पाल छ ठुलो। अब यहाँ खै के भन्थ्यो। ल हेरौँ गाइज चाहिँ के हुन्छ, सब देखाउँछु, फुल भिडियो हेर्नु गाइज, एकदम रमाइलो हुन्छ होइन। आज चाहिँ भिडियो बवाली हुन्छ।
अझ एकजना साथी छ, हामी तिनजना भएर
अझ एकजना साथी होइन, हामी चाहिँ तिनजना जानु लाग्यो टक्क लाएर होइन गाइज। ल भिडियोमा बन्नु त के के हुन्छ सब देखाउँछु।
टक्क ब्याग छ।
सिम्पल छ अहिले टक्क लाएर। ल उहाँको टक्क फाडी हान्नुपर्छ, आज चाहिँ फाडी हान्नुपर्छ। ल टक्क लाएर म्यान भर्सेस वाइल्ड हो कि टक्क लाएर हिँड्नुपर्छ। हामी डन पारा भन, कसैसँग डराउने होइन, टक्क लाएर हिँड्ने होइन, हो कि नै?
हो।
जहिले हान्ने टक्क लाएर फुल इनर्जीका साथ कोही आउने यस्तै कुकु हानिदिने टक्क लाएर, त्यसपछि मान्छे ढल्छ। ऊ ओइ हिलो खाने यहाँ त यो ओए
गाइजहरू हामी लास्ट रङबाट आएछौँ।
ओए झन् चिप्ले के अरे ए दोस्ती हो देखाइदिने यस्तो त्यहाँ पुरै हिलो आएर कबाडी भयो जुत्ता ठुक्क यस्तो
सिट यार,
त्यो प्लास्टिक लगाएर आउनु पर्ने यहाँ त्यहाँ यस्तो ध्वस्तै भएर ठुक्क यो भाग्य यस्तै हो कि जुत्ता यस्तो भएर अहिले जान पाएन।
भएन भएन, यो बाटो बनाउनु पर्यो।
बाटो भएन यस्तो बिल्कुल भएन। छ्या दिल ना दिया तुझको ट्याउड्याउ ट्याउड्याउ। ल साइड चाहिँ आइसकेको छैन अर्को। ल अब चाहिँ हामी जानु लाग्यो नि टक्क लगाएर चाहिँ गाडी आइसक्यो अहिले बल्ल 9 बजी आइसक्यो होइन। ल अब चाहिँ हामी यहाँ जानु पऱ्यो भने चाहिँ टक्क लगाएर चाहिँ ल
हजुर।
हजुर पर सामान छ यस्तो के हो। ल हामी त लास्ट सिट पऱ्यो है। ल टक्क लगाएर बस्नुपर्ने हुन्छ हामी लास्टमा आनन्द पारेर चिल पारेर होइन। अब
उता बस्नु।
यता बसौँ, यता ऊ हो चाहिँ भाँडा फाँडा त्यो उता राखेको भाँडा दिउँसो चाहिँ टक्क लगाएर सिट चाहिँ राम्रै खानु। ल अब आनन्दले सुतेर जानु पऱ्यो टक्क लगाएर यस्तो सुतेर अब रमाइलो आयो भने जानुपर्छ। ल आनन्दले। ल है त गाइज हामी टक्क लगाएर फाइनली अहिले चाहिँ हिँड्ने बल्ल 1 घन्टा कुरा त्यसै बल्ल हिँडेको हाम्रो 8:30 बजी हिँड्छ भनेर। ल बल्ल हामी चाहिँ अब लाग्दै फाइनली टक्क लगाएर दिउँसो सर र पारा भन हामी चाहिँ जाँदैछौँ मजाले होइन। एकदम चिसो भएको जाडो भएर अहिले त लास्टै जाडो भइरह्यो, त्यहाँबाट यस्तो जाडो भएर बल्ल जुगाड गऱ्यो हामी चाहिँ आइडिया लाएर। लास्टै जाडो हुने कि यहाँ चिसो आएर थर्न कामेर यस्तो गाह्रो हुने कि के भन्ने। ल त्यही गाइज हामी चाहिँ अब हिँडिसक्यौँ है। ल बसदेखि हामी चल्दै टक्क पारामा। ल अब चाहिँ हेर्दै गर्नु होला, म भनिरहेको छु हामी चाहिँ कहाँ कहाँ पुगिन्छ है त। ल भिडियो पनि बनाउने त लगाइ त्यही हो को भुस परिदिँदा आएर। ल हामी चाहिँ अब आइसक्यौँ है। ल खाना खाने ठाउँमा टक्क लगाएर अलरेडी चाहिँ अब चाहिँ हामी टक्क लगाएर खाना खानु लाग्यो। आइटमहरू देख्न सक्नुहुन्छ, भात छ होइन, दाल छ, तरकारी छ, टक्क लगाएर खाना पर्छ। यिनको आइटम चाहिँ यति है। ल खाने मन लागेन अरे केटाहरूलाई।
म खानै सकेन यार,
ल अब कति खान्छ हेरौँ है, मलाई नि पेट दुख्यो भन्छ नि।
पेटले गडबड
ल टक्क लगाएर खाऊँ अब हेरौँ कति खान सक्ने टक्क लगाएर।
दिउँसो केही खाइएन नि त,
ए पेट दुख्यो अरे क्या, त्यही भएर गाह्रो भयो अरे।
बिहान खाना
हामीले पाल्पा भन कुन ठाउँ यो ठाउँ
डाँडा के भन्छ के अरे,
ए पिपल डाँडा
के रुकुम गाउँपालिका हो कि समथिङ के भन्छ।
रुकुम गाउँपालिका आएर हामीले चाहिँ यहाँ खाना खाँदैछौँ टक्क लगाएर चाहिँ। ल
त्यही गाइज, हामी पोखरा चाहिँ भोलि बिहान पुग्छौँ।
त्यही त।
मुखमा हाल्दा नि मन लागेन, भोक पनि लाग्छ।
है त हामी चाहिँ फाइनली पोखरातिर ल्यान्ड भयौँ टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। पोखरातिर नि हामी आइसक्यौँ टक्क लगाएर। अहिले चाहिँ बहुत छिटो पुगाइदियो, कति घन्टामा पुगाइदियो अरे? 5 घन्टामा पुगाइदियो। अहिले चाहिँ हामी 4 बजी रह टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। 4 बजी हो, पुरै अँध्यारो, त्यही भएर अहिले चाहिँ हामी चाहिँ सुरुमा लेक साइडतिर चल्न लाग्यो भन, हिँड्दै अब जान पर्छ, हिँड्दै गयो नि 5 किलोमिटर छ अरे यहाँबाट। त्यही भएर हामीले टक्क लगाएर हिँड्दै जाँदैछौँ। बिहान बिहान थोरै एक्सर्साइज हुन्छ भनेर टक्क लगाएर हिँड्दै गएको नि फाइदा उठाउनु पऱ्यो नि, त्यही भएर होइन। वहाँ पुग्दा उज्यालो हुन्छ कि थोरै, हामीले त्यही अनुसार सोचेको, हाम्रो माइन्डसेट फेरि खतरा छ, त्यही अनुसार सोच्नुपर्छ होइन। ल हामी चाहिँ जाँदैछौँ, फर्स्ट टाइम यसरी हिँडेको होइन, कस्तो हुन्छ ल मजाले घुम्दैछौँ। अब चाहिँ हेरौँ पोखरा चाहिँ फर्स्ट टाइम यसरी आएको भनौँ न अब टक्क लगाएर। देख्न सक्नुहुन्छ यस्तो है माहौल चाहिँ यहाँ पुरै। तर मिठो हो चाहिँ पोखरा हेर्नु, यस्तो पुल पनि दामी छ हेर्नु, सुम्मन छ हेर्नु ल, पुरा यस्तो खतरै त स्टाइल छ त, दामी गराएको छ पुरै फलाम फलामको होइन ल, स्टाइलै गराएको छ। रुख पनि छ यहाँ चाहिँ, पुरै व्यवस्था राम्रो छ। तर पोखरा भनेको पोखराको त्यत्तिकै होइन। देख्न सक्नुहुन्छ हामी चाहिँ अलमला परेर बसिरहौँ यहाँ चाहिँ ल, पुरा मजाले। हामी ट्याक्क बुक गर्ने भनेको लाइसेन्स नम्बर झ्याउ अब त्यही लाइसेन्स तनाव भएन त ट्याक्क लगाएर हामी चाहिँ सोचिरहेको थियौँ भने ट्याक्क बाइक बुक गरेर घुम्न हुन्थ्यो होइन, के गर्ने लाइसेन्स चाहिँ अलिक बन्दै हो, टाइम लाग्छ नत्र ट्याक्क लगाएर बाइक बुक गरेर रमाइलो हुन्थ्यो, के गर्ने यार, थोरै ढिला पऱ्यौँ हामी त्यही भएर ल मजाले बाइकबाट हिँड्दा है ल। यहाँ चाहिँ एकछिन अब रेस्ट गर्न पर्ने हुन्छ, धेरै हिँड्ने हामी चाहिँ ल पुरा झप झप झिङ्गा हामी चाहिँ सुत्न नि पाइनँ क्या राम्रो, गाडीमा सुत्दै नमिलेर कस्तो गाह्रो हुने होइन। लगभग 1 घन्टा सुत्यो राम्रोसँग, 1-2 घन्टा त्यही हो। त्यहाँ बस्दा नि चाक देखेर बहुत गाह्रो हुने कि, एकदम गाह्रो हुने। तर बसमा चाहिँ होइन हामी लास्टमा परेको थियौँ त्यही माथि होइन, त्यही हो अब के गर्ने गाह्रो हुनेछ अब ल। लाइट गाइज हेर्न बाटो नि अक्खा छ यार, पोखराको बाटो खतरै हो त तर होइन दामी छ यार। हामी चाहिँ अहिले बाटो थाहा नभएर अलमल्ल परिरह्यो होइन, अझैसम्म पुग्दै पुगेनौँ कि हामी। लेक साइड खोजेको होइन, लेक साइडतिर कस्तो नपुगेर गाह्रो भइरह्यो ल। अगाडि देख्न सक्नुहुन्छ कुहिरो नि लागिरह्यो पारि देख्न सक्नुहुन्छ मजाले ल, कुहिरो लागिरह्यो। हामी चाहिँ मजाले हामी चलिरह भन ल।
स्टिक नम्बर 8 हान्नु भयो।
जाडो भइरहेको अहिले बिहान बिहान चाहिँ जाडो पो हुने हो त्यहाँ, त्यही भएर ज्याकेट लगाएको टक्क लगाएर झन् एउटा ज्याकेट हाल्थ्यो काम लगाएर।
मार गर।
बाटो पनि देख्न सक्नुहुन्छ अक्का खान बहुत ल, टक्क लगाएर चाहिँ आउँदैछन् ल मजाले घुम्दैछौँ हामी चाहिँ ल। स्टिक नम्बर
Welcome to
ऊ लेक साइड आइएछ, welcome स्वागत गऱ्यो है उपारि, welcome to lake side ल। लेक साइड आइसकेछ है लेक साइड भन्दै भन्दै ऊ मात्रै गुगलमा त अघि नै आधी घन्टा लिएको थियो त्यहाँ, त्यो थाहा नभएर हो कि ल। अब देख्न सक्नुहुन्छ यस्तो है ल। ए कहाँ यिनीहरू कता हो है? यहाँ छिर्सक्यो यार होटलमा, ऊ त्यस्तो चिल हान्दैन ल मजाले ल टक्क लगाएर हामी चाहिँ अब
माथि चाहिँ
खै होटलमा सुत्न पऱ्यो है। कस्तो घाम है, मजा आउने त छुट्टै मजा आउने हो फेरि मजा आउने तर होटल भनेको ओहो नि झुझुक झुझुक टक्क हामी चाहिँ अब ड्रेस चेन्ज गरेर सुरुमा त हामी अब काइकिङ हान्न जानुपर्छ। प्र्याक्टिस गरेर अलिकति साथीले अहिले पछि काम लाग्छ भन्न, जुममा हान्न पर्छ त्यही भएर काम लाग्छ, प्र्याक्टिस गर।
अहिले जुममा हान्नु पऱ्यो नि त अहिले। भर्खर केटा।
है ट्याक्क लगाएर काइकिङमा हान्नै पर्छ कि त्यही भएर काम लाग्छ ट्याक्क।